हामीले दशौं तलाको घरै बनाए पनि जग बनाउँदा ध्यान दिएन भने त्यो 10 तलाको घर के हुन्छ, बलियो भएन, सानो भूकम्प आयो भने गङ्गरङ्ग ढल्छ। त्यो दसैँ तलाको घर भए पनि कति दिन टिक्छ र, कल्पना गर्नुहोस् त। त्यसरी नै हाम्रो जीवनमा जगका रूपमा चाहिने यी चार कुराहरू, जुन कुराहरू हामी हाम्रो जीवन रहेदासम्म मात्रै नभएर हाम्रो सन्तान दर सन्तानलाई समेत फाइदा पुग्ने कुराहरू हुन्, ती के के होलान् त? अब यत्रो भूमिका बाँधिसकेपछि ती कुराहरू त हामीले नजानी करै रहेन, हैन? एकैछिन म एकदम सर्टकटमा बताउँछु है। नम्बर 1, सत्यको बाटो जीवनमा कहिल्यै पनि नछोड्नुहोला। राजा हरिश्चन्द्रले पत्नीको विद्रोह गरेर पनि सत्यको बाटो छोडेनन्। आजको समयमा यो एकदमै कठिन कार्य जस्तो देखिन्छ, तर पनि जहाँ झुट बोल्न जरुरत छैन नि, त्यहाँ कहिल्यै पनि झुट नबोल्नुहोस्। कहीँ तपाईँको सानो झुटले ठुलो सङ्कट टर्छ, कसैलाई राम्रो फाइदा पुग्छ, कसैको प्राण बच्छ भने बोल्नुहोस्। यसबाहेक अब यस्तो परिस्थितिमा त भगवान्ले पनि माफ गरिदिनुहुन्छ, तर कुनै पनि परिस्थिति जहाँ जरुरी छैन त्यो ठाउँमा कदाचित पनि झुट नबोल्नुहोस्, सत्य बोल्ने बानी बसाल्नुहोस्। तपाईँ जति झुट बोल्नुहुन्छ तपाईँको पाप थुप्रिँदै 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 जान्छ र धेरै पाप जम्मा भयो भने एक दिन के हुन्छ, पापको घैँटो फुट्न जान्छ। तपाईँको नामको ठुलो घैँटो छ भगवानसँग, तपाईँ जति झुट बोल्दै जानुहुन्छ नि ती एक एक झुट भगवानले तपाईँको घैँटोमा हाल्दै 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 जानुहुन्छ र एक दिन त्यो भरिन्छ। अब त्यो घैँटो भरियो भने के हुन्छ आफै बुझ्नुहोस्, त्यसले थेग्न सक्दैन, फुट्छ प्याट्ट। त्यसैले झुट नबोल्नुहोस् जीवनमा। मैले अघि पनि भने, झुटलाई कम गर्दा हामीलाई राम्रो हर हिसाबले हुन्छ। शून्यमा ल्याउनुहोस् झुटलाई। नम्बर 2, दया। दया भन्ने कुरा त अहिलेको मान्छेमा छँदै छैन जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्नुहोला। आजभोलि मान्छेहरू सबै देख्ने गरी नै गलत काम गरिरहेका हुन्छन्, दुनियाँले थाहा पाउने गरी गलत काम गरिरहेका हुन्छन्, तर होइन भन्न अगाडि सर्छन्। हेर्नुहोस् त, हो कि होइन? कोही एकदम धेरै ठुलो पीडामा छ, कोही रोइरहेको छ, हामी उसलाई सहयोग गर्दैनौँ। कोही त्यही बाटो आउँदा सबैले देख्दा देख्दै पनि त्यही बाटो हिँडेर देख्दा पनि नदेखे जस्तै गर्छन्। उस्तै पऱ्यो भने उसको भिडियो बनाएर बरु हामी सामाजिक सञ्जालमा अपलोड गर्न हतार हुन्छ, तर उसलाई सहयोग गर्न मद्दत गर्न कोही पनि अगाडि सर्दैन। यस्तो देख्दा देख्दै पनि होइन, किन मान्छे सहयोग गर्दैन त? दया, माया, प्रेम, करुणा भन्नेमा आजको मान्छेमा छँदै छैन। उस्तै पऱ्यो भने म त यो हेर्नै सक्दिनँ, मलाई त नजिकै जान सक्दिनँ भन्यो, एउटा बहाना बनायो, त्यहाँबाट फुत्त निस्क्यो मान्छे, त्यो झमेलामा पर्नै चाहन्न। कसैलाई सहयोग मद्दत गर्ने भन्ने कुरा मान्छेमा छँदै छैन, होइन? त्यो हुनाले मान्छेमा अहिले स्वार्थ मात्रै कायम छ। खराब काम गरेर हुन्छ, कसरी हुन्छ, आफ्नो स्वार्थ मात्रै पुरा गर्ने मात्रै अभिष्ट मान्छे पालेर हिँडिरहेको छ। कोही कसैको दर्दनाक पीडाको मल्लम यहाँ कोही बन्नेवाला छैन। उस्तै पऱ्यो भने त्यो दर्दनाक पीडालाई बजाएर फाइदा लिन मान्छे कोसिस गरेको हुन्छ। कोही एकदमै पीडामा छ, उसलाई कति समस्या छ होला, त्यो बुझ्नु र सहयोग गर्नु त कता कता, मान्छे रमिते भनेर भिडियो बनाउन हतार गर्छ। हेर्नुहोस् त, दया कहाँनिर छ, कता छ दया, मानवीयपन कहाँ छ अहिले? हामीभन्दा जाति त बरु पशु छन्, हामीभन्दा जाति त बरु पंक्षी छन्। मानवीयपनभन्दा ठुलो कुनै धर्म छैन है मेरो प्रिय महोदय, मानवताभन्दा ठुलो धर्म केही पनि छैन। यो हामीले बुझ्न जरुरी छ। त्यसैले मानव बनौँ। हामी घन्टौँ घन्टासम्म बसेर पूजा स्थानमा बसेर पूजा गर्न हतार के अरे पूजा गर्छौँ, भगवानका अगाडि रहन्छौँ, तर दीन दुखीमाथि, अप्ठ्यारोमा परेकामाथि सहयोग गर्न, मद्दत गर्न हामी अगाडि सर्दैनौँ भने हाम्रो त्यो धर्मको कुनै पनि अर्थ छैन। आफ्नो ज्यानै जोखिममा पारेर पनि दया गर्नुहोस् भन्ने पनि छैन, केवल आफूले गर्न सकिने मात्रै गर्दा पनि त पुग्छ। जहाँ तपाईँले आवाज उठाउँदा कसैलाई राम्रो हुन्छ, जहाँ तपाईँले सानो सहयोग गर्दा कसैलाई राम्रो हुन्छ, हैन? यति कुरालाई मात्रै पनि ध्यान दियो भने त हामीले घर वरिपरिको फोहोरलाई सफा गर्नका लागि जुन कुचो लगाउँछ नि, हैन, त्यो कुचोले घर वरिपरिको फोहोरलाई सफा गर्छ नि। त्यसै गरी हामीले सानो एउटा कुचोको मात्रै काम गऱ्यौँ भने कसैको दुःख पर भाग्छ, बुझ्नु पनि होइन मेरो प्रिय महोदय। त्यसकारण यो कुरालाई सकारात्मक लिन जरुरी छ, हामीमा दयापन हुन जरुरी छ। स्वार्थीपनले हामी भरिँदै भरिँदै गइरहेका छौँ। त्यसैले हामी आफ्नो घरभित्र मात्र होइन, घर बाहिर जसरी सफा राख्न जरुरी छ, त्यसै गरी हामीमा भएको पाप हुन्छ नि, बाहिरबाट पहिरेको सफा वस्त्र मात्रै नभएर भित्र पनि हामीमा त्यो सेतोपन हुन जरुरी छ, हामी भित्रबाट पनि सफा हुन जरुरी छ। त्यो सफा भनेको दया, माया, करुणाले भरिएको व्यक्ति हो। त्यसैले गलत गरिरहेको व्यक्ति गलत नगर्न तपाईले प्रेरणा दिन सक्नुहुन्छ, हैन? कोही मान्छे अप्ठ्यारोमा छ, उसलाई सहयोग मद्दत गर्न सक्नुहुन्छ। कि भगवानसँग पनि आँखा जुदाउन लायक बनाउन, आफ्नो लागि त एउटा पशुले पनि गर्छ नि, हैन र मेरो प्रिय महोदय? नम्बर 3, पवित्रता। घर पवित्र राखौँ, मन पवित्र राखौँ, शरीर पवित्र राखौँ। जति तपाईको घरमा पवित्रताको कोसिस हुन्छ, तपाईले आफ्नो घरलाई पवित्र सफा सुग्घर बनाउन कोसिस गर्नुहुन्छ, हैन? त्यो एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो। जसको घर पवित्र हुन्छ, जसले आफ्नो घरको जतासुकै पवित्रता कायम गर्छ, त्यही घरमा लक्ष्मीको प्रवेश हुन्छ कि। लक्ष्मी आएको त कहीँ देखिनेवाला पनि छैन, अनि लक्ष्मी आएर हिँड्दै भित्र छिर्ने पनि होइन, तर त्यसले त्यो तपाईको घरको पवित्रताले क्रिएट गर्ने माहौल सम्झिनुहोस् त, त्यही नै घरमा लक्ष्मीको प्रवेश हो। जुन घरमा फोहोर हुन्छ त्यहाँ दरिद्रताको वास हुन्छ। जुन घरमा फोहोर हुन्छ त्यसले रोग उत्पन्न गर्छ, त्यो रोगले दरिद्रता ल्याउँछ, हैन? त्यो फोहोरले के गर्छ? धन पैसाको नाश गर्छ, समस्या निम्त्याउँछ, रोग बढाउँछ। हर हिसाबले हेरौँ न, त्यो दरिद्रताको निवास त गराउँछ। त्यसैले घरलाई पवित्र राखौँ, मनलाई पवित्र राखौँ, शरीरलाई पवित्र राखौँ। शरीर मात्रै सफा राखेर भएन, बाहिरबाट मात्रै सफा भएर भएन, भित्र पनि सफा हुनु पर्यो, मन पनि सफा हुनु पर्यो। विचारहरू खराब हुनु भएन, खराब बाणी हुनु भएन, खराब बाणीको प्रयोग गर्न भएन। घर परिवारका सदस्यसँग मृदुलपन देखाउनु पर्यो। मानव जीवनको कर्तव्यभित्र यही कुरा पर्छ। हामीले यी कुराहरूलाई कहिले पनि भुल्न हुँदैन मेरो प्रिय महोदय। हाम्रो विचार, मन, बाणी, घर, शरीर सबै सफा राखौँ। कसैलाई केही भन्नुपर्दा हैन, पहिला सोचौँ, बोल्न हतार नगरौँ। पहिला सोचौँ, एक पटक, दुई पटक, तीन पटक सोचौँ, चार पटक, 10 पटक सोचौँ, अनि जवाफ दिउँ, हैन? बोल्न हतार गर्ने र त्यसको परिणति भोग्न तयार नरहने आजको परिस्थिति बनिरहेको छ मेरो प्रिय महोदय। त्यस्तो परिस्थिति तपाईँको हाम्रो बन्नु हुँदैन। अब त्यसरी फेरि तपाईँलाई के लाग्ला भने एउटै कुरा 100 पटक सोच्ने फुर्सद कसलाई हुन्छ र? ठिक छ, तपाईँलाई 100 पटकै सोच्नुपर्छ भन्ने केही छैन। एउटा कुरा के मात्रै ध्यान दिनु पर्यो भने हामी कहाँ बोल्दैछौँ, के बोल्दैछौँ, यो मैले बोलेको कुराले कति इफेक्ट पर्छ, भोलि यो कुराले मलाई पनि असर गर्छ कि गर्दैन, अरू कसैलाई असर गर्छ कि गर्दैन भन्ने कुरा मात्रै सोचेर एक मिनट मात्रै समय लिएर सोचियो भने त त्यसले नराम्रो त हुँदैन। त्यसैले मेरो प्रिय महोदय, भन्न खोजेको कुराको भावलाई बुझ्नुहोस्, हैन? धनी होस् या गरिब, दोष पीडा सबैलाई एउटै हुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। नम्बर 4, सहर्ष स्वीकार गर्ने बानी चाहिन्छ। यानि भगवानले जे दिनुहुन्छ त्यसलाई प्रसाद सम्झेर सहर्ष स्वीकारौँ, सहर्ष ग्रहण गरौँ, चाहे त्यो दुःख होस्, चाहे सङ्कट नै किन होस्। हाम्रो समाजमा देखिने कुरा, जब सुखको दिन आउँछ मान्छे पूजा पाठ दान गर्न थाल्छन्, जब दुःखको दिन आउँछ भगवानलाई गाली गर्न थाल्छन्। कसैले त धर्म नै बदल्छन्, भगवानले हेर्दै हेरेन भनेर धर्म नै परिवर्तन गर्छन् अहिले त, है। भन्छन् भगवानै ठिक छ, मलाई त दुःख मात्रै भयो, पीडा मात्रै भयो, यति गरेँ, व्रत गरेँ, यति धर्म गरेँ, यति कर्म गरेँ, यति मठ गरेँ, यति मन्दिर पुगेँ, तर मलाई त भगवानले हेर्दै हेरेन, मतलबी हैन। सुख र दुःख जीवनका दुई पाटा हुन् मेरो प्रिय महोदय। त्यसैले दुवै कुरालाई सहर्ष स्वीकार गर्नुपर्छ। दुःख हाम्रो परीक्षा हो, दुःख अब राम्रो दिन आउने कुरा, नजिक राम्रो समय आउँदैछ भन्ने कुराको सङ्केत हो मेरो प्रिय महोदय। भगवानले सुख सबैलाई दिन्छन्, तर दुःख त्यस्ता व्यक्तिलाई मात्रै दिन्छन् जसलाई भगवानले आफ्नो मान्छे सोचेका हुन्छन्। हामीले त्यो कुरालाई नबुझेर हो। त्यसैले सहर्ष स्वीकार गरौँ, दुःखमा पनि हामी रमाएर अगाडि बढ्न सक्यो भने त्यही नै ठुलो कुरा हो। केवल चारवटा कुरा मात्रै, एकदम व्यवहारिक कुराहरू गरेँ मैले यहाँनिर। यी कुराहरूलाई मात्रै हामीले अनुसरण गऱ्यौँ, यी कुराहरूलाई मात्रै आफ्नो व्यवहारिक जीवनमा लागू गऱ्यौँ भने हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि हामीलाई सहजै प्राप्त हुन्छ। हामीले यति कुराहरूलाई मात्रै लागू गरेर अगाडि बढ्यौँ र आफ्नो कर्ममा कटिबद्ध भयौँ भने हामीलाई भगवानले नदिने भन्ने कुरा केही पनि हुँदैन मेरो प्रिय महोदय। भिडियो कस्तो लाग्यो? आजको भिडियोप्रति तपाईँको क्रिया प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, तर भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला। यति अनुरोध गरेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। सर्वे भवन्तु सुखिनः।